स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी क्लास 11 को अकाउन्टिङ विषयको accounting for non profit organisation च्याप्टरसँग सम्बन्धित एउटा न्युमेरिकल क्वेसन सल्भ गर्न गइरहेका छौँ है त। यो क्वेसन चाहिँ एकजना विद्यार्थी मित्रले हाम्रो फेसबुक पेजमा सल्भ गरिदिनको लागि पठाउनु भएको थियो। अब हेर्नुहोस् त, यो क्वेसनमा के लेखेको छ, Balance sheet of a sports club as on Chaitra 31st 2067 is given. तपाईलाई यहाँ एउटा स्पोर्ट क्लबको चाहिँ 2067 चैत्र 31 मा तयार गरिएको ब्यालेन्स सिट दिएको छ, जुन लास्ट इयरको ब्यालेन्स सिट हो। र यहाँ तल तपाईलाई चाहिँ करेन्ट इयरको रिसिट एन्ड पेमेन्ट अकाउन्ट दिएको छ। हेर्नुहोस् त, receipt and payment account for the year ended 31st Chaitra 2068। 2068 भनेको त करेन्ट इयर हो है। करेन्ट इयरको रिसिट एन्ड पेमेन्ट अकाउन्ट दिएको छ र केही एडिसनल इन्फर्मेसनहरू दिएको छ। यसकै सहायताले तपाईले अब के तयार गर्नुपर्ने हुन्छ, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र ब्यालेन्स सिट तयार गर्नुपर्ने हुन्छ 2068 को है त। अब सबैभन्दा पहिला त हामी यो एडिसनल इन्फर्मेसनमा दिएको आइटमहरू यो माथि कुन चाहिँ आइटमसँग सम्बन्धित छ त्यसलाई चिन्ह लगाउँछौँ है त। र एउटा कुरो तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो एडिसनल इन्फर्मेसनमा दिएको जति पनि एडजस्टमेन्टहरू छ त्यसलाई हामीले यो दुवैवटा स्टेपहरूमा देखाउनु पर्ने हुन्छ है त। इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा पनि देखाउनु पर्ने हुन्छ र ब्यालेन्स सिटमा पनि देखाउनु पर्ने हुन्छ। ल, सबैभन्दा पहिला त हामी चिन्ह लगाउँछौँ है त। अब हेर्नुहोस् त, एडिसनल इन्फर्मेसनको आईमा के लेखेको छ, Subscription outstanding of the current year rupees 20,000। भनेपछि करेन्ट इयर चाहिँ पाउन बाँकी सब्सक्रिप्सन 20,000 रहेछ होइन। अब तपाईँले यो रिसिट एन्ड पेमेन्टको यो रिसिट साइडमा हेर्नुहोस् त, यहाँ सब्सक्रिप्सन छ, यसलाई तपाईँले चिन्ह लगाउनु होला है। अब यसलाई एड गर्ने कि लेस गर्ने अहिले भन्छु। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, लास्ट इयरको ब्यालेन्स सिटमा पनि तपाईँलाई आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर एसेट साइडमा दिएको छ। अब यसलाई के गर्ने, एड गर्ने कि लेस गर्ने त्यो पनि म तपाईँलाई अहिले भन्ने छु है त। अब डबल आईमा हेर्नुहोस् त के लेखेको छ, Depreciation furniture at the rate 10% and equipment at the rate 10%। भनेपछि फर्निचर र इक्विपमेन्टको डिप्रिसिएसन 10% रहेछ होइन। अब तपाईँले फर्निचर र इक्विपमेन्टमा चिन्ह लगाउनु होला। हेर्नुहोस् त, यहाँ तपाईँलाई एसेट साइडमा फर्निचर दिएको छ र अफिस इक्विपमेन्ट पनि दिएको छ र पेमेन्ट साइडमा पनि तपाईँलाई फर्निचर र इक्विपमेन्ट दिएको छ है। अब यसलाई कसरी ट्रिट गर्ने, कसरी एडजस्ट गर्ने अहिले म तपाईँलाई भन्ने छु। अर्को हेर्नुहोस् त, ट्रिपल आईमा donation receive up to rupees 2 lakh to be capitalize भनेको छ। अब हेर्नुहोस् त, यो रिसिप्टमा दिएको जुन डोनेसन छ नि, यो डोनेसन 2,50,000, त्यो मध्ये 2 लाख भनेको त क्यापिटल नेचरको रिसिट हो, यसलाई तपाईँले लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ र बाँकीलाई चाहिँ तपाईँले इन्कममा देखाउनु पर्ने हुन्छ है त। ल, अब यसलाई कसरी एडजस्ट गर्ने त्यो पनि म तपाईँलाई अहिले बताउने छु। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त हामी इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउँछौँ। विद्यार्थी मित्रहरू, मैले यहाँ फर्मेट बनाइसकेको छु है त। ल, अब हामी टपमा चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट लेख्छौँ अफ अ स्पोर्ट्स क्लब र तल डेटमा चाहिँ तपाईँले यो रिसिट एन्ड पेमेन्ट अकाउन्टमा दिएको डेट लेख्नु होला है, for the year ended 31st Chaitra 2068। अब यो लेफ्ट ह्यान्ड साइड भनेको चाहिँ एक्सपेन्डिचर साइड हो, हामीले यहाँ चाहिँ एक्सपेन्डिचर लेख्छौँ र यो राइट ह्यान्ड साइड भनेको इन्कम साइड हो होइन, यो क्रेडिट साइड भनेको इन्कम साइड हो। जसरी तपाईँले प्रोफिट एन्ड लस अकाउन्टमा चाहिँ रेकर्ड गर्नुहुन्छ नि, यहाँ पनि त्यसरी नै रेकर्ड गर्ने हो। अब विद्यार्थी मित्रहरू, हामी यहाँ रेकर्ड गर्न गइरहेका छौँ है त। अब हामी कहाँबाट सुरु गर्छौँ भने यो रिसिट एन्ड पेमेन्ट अकाउन्टबाट सुरु गर्छौँ है। अब यो रिसिट एन्ड पेमेन्ट अकाउन्टको रिसिट साइडमा हेर्नुहोस् त, सुरुमा के दिएको छ, ओपनिङ ब्यालेन्स 10,000। जुन यो ओपनिङ ब्यालेन्स 10,000 छ नि, यो त लास्ट इयरको ब्यालेन्स सिटको यो ब्याङ्क ब्यालेन्सलाई सारेको हो होइन। अब यसलाई तपाईँले काहीँ पनि देखाउनु पर्दैन होइन। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, सेकेन्डमा के छ, सब्सक्रिप्सन छ। अब यो सब्सक्रिप्सनलाई हामीले इन्कममा देखाउनु पर्ने हुन्छ, तर यसको चाहिँ एडिसनल इन्फर्मेसन पनि छ र लास्ट इयरको ब्यालेन्स सिटमा तपाईँलाई आउटस्ट्यान्डिङ सब्सक्रिप्सन पनि भनेर दिएको छ। अब कुन चाहिँलाई एड गर्ने, कुन चाहिँलाई लेस गर्ने है त, त्यो भन्नुभन्दा अगाडि म तपाईँलाई एउटा कुरो जानकारी दिन चाहन्छु। यो जुन रिसिप्ट साइडमा दिएको आइटमहरू छ नि, यदि त्यो आइटमहरू रेगुलर नेचरको इन्कम हो, रेभेन्यू रिसिट हो भने तपाईँले चाहिँ इन्कममा देखाउनु पर्यो। यदि क्यापिटल रिसिट हो, कहिलेकाहीँ हुने इन्कम हो भने चाहिँ तपाईँले ब्यालेन्स सिटको लाइबिलिटिजमा देखाउनु पर्ने हुन्छ। त्यस्तै यो पेमेन्ट साइडमा दिएको आइटमहरू यदि रेभेन्यू नेचरको एक्सपेन्डिचर हो होइन, रेगुलर हुने खर्च हो भने तपाईँले एक्सपेन्डिचर साइडमा देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ हुने खर्च हो भने, क्यापिटल नेचरको एक्सपेन्डिचर हो भने चाहिँ तपाईँले ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ। अब यो सब्सक्रिप्सन भनेको त रेगुलर नेचरको इन्कम हो, हामीले यसलाई यहाँ देखाउनु पर्ने हुन्छ होइन। ल, यहाँ लेखौँ बाई सब्सक्रिप्सन। तर विद्यार्थी मित्रहरू, यसको चाहिँ एडिसनल इन्फर्मेसन छ, त्यही भएर अमाउन्ट तपाईँले सिधै बाहिर लेख्न मिल्दैन। अब यो अमाउन्टलाई हामीले भित्र लेख्छौँ है त, 2 लाख लेखौँ।
अब यो एडिसनल इन्फर्मेसनमा दिएको सब्सक्रिप्सन आउटस्ट्यान्डिङलाई तपाईँले एड गर्नुपर्ने हुन्छ भने र यो लास्ट इयर दिएको जुन ब्यालेन्स सिटको आउटस्ट्यान्डिङ सब्सक्रिप्सन छ त्यसलाई तपाईँले लेस गर्नुपर्ने हुन्छ। किन म त्यो रिजन पनि बताउने छु है त। यो एडिसनल इन्फर्मेसनमा दिएको जुन subscription outstanding of the current year भनेको चाहिँ यो वर्ष उठाउन बाँकी सदस्य शुल्क हो, जुन सदस्यहरूबाट उठाइएको छैन तर उठाउन बाँकी हो। भनेपछि यो वर्षसँग सम्बन्धित यो इन्कम हो, नउठाए पनि हामीले यही वर्षको चाहिँ यो इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको इन्कम साइडमा देखाउनु पर्ने हुन्छ। र विद्यार्थी मित्रहरू, यो नउठाइसके पछाडि त यो त एसेट हुन्छ, यसलाई हामीले ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ। मैले तपाईँलाई सुरुमै भनिसकेको छु, एडिसनल इन्फर्मेसनलाई हामीले जहिले पनि दुईटा स्टेपमै देखाउनु पर्ने हुन्छ होइन। अब एकचोटि त तपाईँले सब्सक्रिप्सनमा एड गर्नुपर्ने हुन्छ र ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ होइन। र यो जुन लास्ट इयरको ब्यालेन्स सिटमा दिएको आउटस्ट्यान्डिङ सब्सक्रिप्सन छ नि, त्यो भनेको चाहिँ लास्ट इयरकै इन्कम हो, लास्ट इयर उठाउन बाँकी इन्कम हो। लास्ट इयर सदस्यहरूबाट उठाउन बाँकी जुन सदस्य शुल्क छ त्यो चाहिँ करेन्ट इयर प्राप्त भयो। अब हामीले यो लास्ट इयरको इन्कमलाई करेन्ट इयरको इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा देखाउन मिल्दैन। त्यही भएर तपाईँले यो 2 लाखबाट यो लास्ट इयरको आउटस्ट्यान्डिङ सब्सक्रिप्सनलाई के गर्नुपर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। तर विद्यार्थी मित्रहरू, यसलाई फेरि दुई ठाउँमा राख्ने चाहिँ होइन है। ल, अब सबैभन्दा पहिला त हामी एड गरौँ यो एडिसनल इन्फर्मेसनलाई है। ल, एड लेखौँ, यहाँ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन लेखौँ होइन। अब तपाईँले यहाँ 2068 पनि लेख्न सक्नुहुन्छ, किनकि यो करेन्ट इयरको सब्सक्रिप्सन हो, तपाईँले जोड्नुपर्ने हुन्छ। अमाउन्ट भनेको कति छ, 20,000 छ। अब यसलाई तपाईँले ब्यालेन्स सिटको एसेटमा पनि देखाउनु पर्ने हुन्छ। र हामीले यो जुन लास्ट इयर दिएको जुन ब्यालेन्स सिटको सब्सक्रिप्सन छ नि, त्यसलाई चाहिँ घटाउनु पर्ने हुन्छ है। यहाँ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन लेखौँ, यो भनेको चाहिँ लास्ट इयरको है, 2067को हो। अमाउन्ट भनेको कति छ, 30,000 छ। ल, अब विद्यार्थी मित्रहरू, तपाईँले के गर्नु होला भन्दाखेरि 20,000 चाहिँ 2 लाखमा एड गर्नु होला, 30,000 चाहिँ लेस गर्नु होला। कति हुन्छ, यहाँ हुन्छ 1,90,000। कहिलेकाहीँ तपाईँलाई चाहिँ यो लायबिलिटी साइडमा पनि तपाईँलाई चाहिँ एडभान्स सब्सक्रिप्सन भनेर दिन सक्छ। त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। यो कुरो तपाईँले ख्याल गर्नु होला है त। ल, यो सकियो। अब अर्को हेर्नुहोस् त के छ, इन्ट्रान्स फिज। अब यो इन्ट्रान्स फिजको बारेमा चाहिँ एडिसनल इन्फर्मेसनमा केही पनि भनेको छैन। यदि केही पनि भन्दैन भने तपाईँले के बुझ्नु होला भन्दाखेरि यो रेगुलर हुने इन्कम हो होइन। त्यही भएर इन्ट्रान्स फीलाई हामीले इन्कममै देखाउनु पर्ने हुन्छ। लेखौँ यहाँ बाई इन्ट्रान्स फिज, अमाउन्ट कति छ, 10,000। अब जुन रेकर्ड गरिसकेको आइटममा तपाईँले टिक लगाइदिनु होला है। अब हेर्नुहोस् त यहाँ डोनेसन छ। अब यो डोनेसनमा हामीले चिन्ह लगाएका छौँ, यसको यहाँ एडिसनल इन्फर्मेसन छ है। के भनेको छ, donation received up to rupees 2 lakh to be capitalize. जुन यो 2,50,000 चाहिँ जुन चन्दा प्राप्त गरेको छ नि, त्यो 2,50,000 मध्ये 2 लाख भनेको त क्यापिटल नेचरको रिसिट हो रे। अब यसलाई हामीले चाहिँ यो पुरैलाई हामीले इन्कममा देखाउन मिल्दैन। इन्कममा देखाउने भनेको हामीले 50,000 मात्रै हो। अब यो 2 लाखलाई चाहिँ हामीले ब्यालेन्स सिटको लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ होइन। अब तपाईँले यहाँ डोनेसन भनेर कति मात्रै देखाउने, बाई डोनेसन भनेर 50,000 मात्रै देखाउने होइन। अब यो भनेको 2,50,000 माइनस 2 लाख गरेर आएको हो होइन। ल, अब यसलाई पनि हामी टिक लगाइदिउँ, यसलाई पनि टिक लगाइदिउँ। अब हामीले यो रिसिप्ट साइडको चाहिँ रेगुलर इन्कमहरूलाई यहाँ राखिसकेका छौँ। अब पेमेन्ट साइडमा हेरौँ त। अब तपाईँले यो पेमेन्ट साइडको आइटमहरूमध्ये रेभिन्यू नेचरको एक्सपेन्डिचरलाई चाहिँ यहाँ सार्नुपर्ने हुन्छ र क्यापिटल नेचरको एक्सपेन्डिचरलाई चाहिँ ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ है त। अब यो स्यालेरी भनेको त रेगुलर रूपमा कर्मचारीहरूलाई दिइने पारिश्रमिक हो होइन, त्यही भएर यो स्यालेरीलाई हामीले यहाँ देखाउनु पर्ने हुन्छ। ल, यहाँ लेखौँ टु स्यालेरिज, अमाउन्ट भनेको कति छ, 90,000 छ। अब यसलाई तपाईँले टिक लगाइदिनु होला। अब यो रेन्ट पनि यहीँ आउँछ है, यो पनि रेगुलर हुने खर्च हो। यहाँ लेखौँ टु रेन्ट, अमाउन्ट भनेको कति छ हेर्नुहोस् त, 20,000। यसलाई पनि तपाईँले टिक लगाइदिनु होला। अब हेर्नुहोस् त अरू के छ, फर्निचर इक्विपमेन्ट। यो फर्निचर र इक्विपमेन्ट भनेको क्यापिटल नेचरको एक्सपेन्डिचर, यो त एसेट हो, यहाँ आउँदैन। तर विद्यार्थी मित्रहरू, यसको चाहिँ यहाँ एडजस्टमेन्ट छ। यो डिप्रिसिएसन फर्निचर 10% र इक्विपमेन्ट 10% भनेर दिएको छ। अब यो डिप्रिसिएसनलाई चाहिँ हामीले यहाँ देखाउनु पर्ने हुन्छ है त। ल, यहाँ लेखौँ टु डिप्रिसिएसन, अब यहाँ तपाईँले चाहिँ फर्निचर लेख्नु होला, फर्निचर हैन, अनि यहाँ तपाईँले इक्विपमेन्ट लेख्नु होला, इक्विपमेन्ट यहाँ लेखौँ 10%, यहाँ पनि 10%। अब कसरी निकाल्ने त? अब विद्यार्थी मित्रहरू, लास्ट इयरको ब्यालेन्स सिटमा दिएको जुन फर्निचर छ नि 2 लाख र अफिस इक्विपमेन्ट 2 लाख छ, त्योसँग तपाईँले यो रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टको फर्निचर र इक्विपमेन्टको अमाउन्ट जोड्नु पर्ने हुन्छ। यो भनेको एडिसनल फर्निचर र एडिसनल इक्विपमेन्ट हो है, थप किनिएको फर्निचर र इक्विपमेन्ट हो। त्यो जोडिसके पछाडि जुन अमाउन्ट आउँछ त्यसकै तपाईँले 10% गर्ने हो। अब हेर्नुहोस् त, यो फर्निचरको 2 लाख र तलको फर्निचरको 50,000 जोड्यो भने कति हुन्छ? 2,50,000 हुन्छ। अब 2,50,000को 10% भनेको कति हो? 25,000 हुन्छ हैन। अब तपाईँले यहाँ लेख्नु पर्यो 25,000। अब कसरी आएको भनेर तपाईँले यहाँ देखाउँदा पनि हुन्छ हैन। यो भनेको कसरी आयो? यहाँ भनेको 2,50,000 इन्टु 10% गरेर आयो। अब यहाँ पनि त्यति नै हुन्छ। हेर्नुहोस् त, 2 लाख प्लस 50,000 भनेको 2,50,000 हुन्छ हैन। 2,50,000 इन्टु 10% गऱ्यो भने यहाँ पनि आउने भनेको त्यही हो हैन, 25,000 हो। ल अब विद्यार्थी मित्रहरू, तपाईँले चाहिँ यो डिप्रिसिएसनलाई ब्यालेन्स सिटको एसेटमा यो फर्निचर र इक्विपमेन्टबाट पनि के गर्नुपर्ने हुन्छ? घटाउनु पर्ने हुन्छ है त। ल अर्को चाहिँ हेर्नुहोस् त, अडिट फिज, अडिट एक्सपेन्सेस, यो पनि रेगुलर हुने खर्च हो, यसलाई पनि हामीले एक्सपेन्डिचरमा देखाउनु पर्ने हुन्छ। लेखौँ यहाँ टु अडिट एक्सपेन्सेस, अमाउन्ट भनेको कति छ हेर्नुहोस् त, 10,000। अर्को हेर्नुहोस् त क्लोजिङ ब्यालेन्स। अब यो क्लोजिङ ब्यालेन्स भनेको चाहिँ यो क्लबको चाहिँ वर्षको अन्तिममा बाँकी भएको चाहिँ यो ब्याङ्क ब्यालेन्स हो हैन, अथवा क्यास ब्यालेन्स हो। यसलाई तपाईँले ब्यालेन्स सिटको चाहिँ एसेट साइडमा देखाउनु पर्ने हुन्छ हैन। ल अब यसलाई टिक लगाइदिउँ अडिट एक्सपेन्सेसलाई। ल विद्यार्थी मित्रहरू, हामीले चाहिँ यो इन्कम एन्ड एक्सपेन्डिचरमा आउने आइटमहरू सबै यहाँ देखाइसकेका छौँ। अब तपाईँले एक लाइन छोडेर यसलाई क्लोज गर्नुपर्ने हुन्छ हैन। अब विद्यार्थी मित्रहरू, यदि क्रेडिट साइड बढी भयो भने सरप्लस आउँछ, तपाईँले डेबिटमा टु सरप्लस भनेर लेख्नुपर्ने हुन्छ भने डेबिट साइड बढी भयो, खर्च बढी भयो भने डेफिसिट आउँछ, तपाईँले क्रेडिटमा बाई डेफिसिट भनेर लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त कुन साइड बढी छ? क्रेडिट साइडै बढी छ हैन। अब यो क्रेडिट साइडको कति हुन्छ टोटल गर्नुहोस् त, यहाँ हुन्छ 2,50,000। अब विद्यार्थी मित्रहरू, 2,50,000बाट यो सबै डेबिटको घटाइदिनुहोस्। अब यहाँ सरप्लस कति आउँछ? ल यहाँ सरप्लस आउँछ 80,000 हैन। अब यहाँ लेख्नु सरप्लस। ल अब टोटलमा 2,50,000 लेखौँ। अब दुईवटा प्यारलल लाइन ड्र गरिदिउँ। ल विद्यार्थी मित्रहरू, अब तपाईँले यो सरप्लसलाई चाहिँ ब्यालेन्स सिटको क्यापिटल फन्डमा एड गर्नुपर्ने हुन्छ। यदि डेफिसिट आएको भए चाहिँ हामीले लेस गर्नुपर्ने हुन्थ्यो है त। ल अब हामी ब्यालेन्स सिट बनाउन गइरहेका छौँ है त। ल विद्यार्थी मित्रहरू, मैले यहाँ ब्यालेन्स सिटको फर्मेट ड्र गरिसकेको छु है त। टपमा हामी balance sheet of a sports club लेख्छौँ र यहाँ क्लोजिङ डेट लेख्छौँ है, एज अन 31 चैत्र 2068। अब विद्यार्थी मित्रहरू, जुन यो लास्ट इयरको ब्यालेन्स सिटमा दिएको आइटमहरू छ नि, अब यो लायबिलिटिजको तपाईँले यो लायबिलिटी साइडमा देखाउनु पर्ने हुन्छ, एसेटको एसेटमा देखाउनु पर्ने हुन्छ। र यो रिसिप्टमा बाँकी भएको आइटमहरूलाई तपाईँले यो लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ भने पेमेन्टमा बाँकी भएको आइटमलाई तपाईँले एसेटमा देखाउनु पर्ने हुन्छ। अब सबैभन्दा पहिला त हामी यो लास्ट इयरको ब्यालेन्स सिटबाट सुरु गर्छौँ है त। अब यो लास्ट इयरको ब्यालेन्स सिटको यो लायबिलिटिजमा क्यापिटल फन्ड छ सुरुमा, त्यसलाई तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। लेखौँ यहाँ क्यापिटल फन्ड, अमाउन्ट भनेको कति छ हेर्नुहोस् त, 4 लाख छ, भित्रै लेख्नु होला, किन भन्दाखेरि सरप्लस त्यहाँ एड गर्नुपर्ने हुन्छ है। अघि हामीले इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टबाट सरप्लस निकालेका थियौँ, त्यसलाई तपाईँले यहाँ एड गर्नुपर्ने हुन्छ है। एड लेखौँ, सरप्लस लेखौँ, यो भनेको बचत भनेको हो। कति आएको थियो अघि? 80,000 होइन। अब यो दुईटालाई जोडेर तपाईँले बाहिर राख्नु होला, 4,80,000। अघि मैले तपाईँलाई के भनेको थिएँ भने यो डोनेसन टु बी क्यापिटलाइज भनेको छ नि, यो 2 लाख, यसलाई तपाईँले यहाँ जोड्न पनि सक्नुहुन्छ, छुट्टै पनि देखाउन सक्नुहुन्छ है त। अहिले हामीले छुट्टै देखाउँछौँ। अब हेर्नुहोस् त अर्को के छ, लोन। अब लोनलाई पनि हामीले यहीँ लेख्नुपर्ने हुन्छ। अमाउन्ट भनेको कति छ? 40,000 छ होइन। ल यो सक्यो, यो नि सक्यो, यो नि सक्यो। अब एसेट साइडमा हेर्नुहोस् त, फर्निचर र अफिस इक्विपमेन्ट बाँकी छ, यसलाई हामीले यहाँ देखाउनु पर्ने हुन्छ है। लेखौँ यहाँ फर्निचर, फर्निचरको अमाउन्ट भित्रै लेखौँ किनकि यसको एडिसनल इन्फर्मेसन छ र यो पेमेन्टमा पनि छ है। ल यहाँ लेखौँ 2 लाख।
अब हेर्नुहोस् त यहाँ पेमेन्टमा फर्निचर भनेर दिएको छ। यो भनेको चाहिँ यो वर्ष करेन्ट इयर हामीले किनेको फर्निचर हो, यो एडिसनल फर्निचर हो। त्यसलाई तपाईँले एड गरेर बल्ल डिप्रिसिएसन काट्नुपर्ने हुन्छ है। लेखौँ यहाँ एडिसनल फर्निचर, एडिसनल अथवा फर्दर फर्निचर 50,000 लेखौँ। बल्ल तपाईँले अब यो 2,50,000बाट डिप्रिसिएसन चार्ज गरेर देखाउनु पर्ने हुन्छ है त। ल यहाँ लेखौँ डिप्रिसिएसन, त्यो भनेको कति हो? 25,000 होइन। ल अब 2,50,000बाट 25,000 घटाएपछि कति हुन्छ? 2,25,000 हुन्छ होइन। ल अब यो सक्यो। अफिस इक्विपमेन्टको पनि त्यसरी नै गर्नु होला। लेखौँ यहाँ office equipment, office equipment amount 2 लाखै छ होइन। र पेमेन्ट साइडमा पनि अफिस इक्विपमेन्ट छ, हेर्नुहोस् त इक्विपमेन्ट भनेर दिएको छ। अब यो चाहिँ करेन्ट इयर किनिएको इक्विपमेन्ट हो, यसलाई पनि जोड्नु पर्यो है। यहाँ एड लेखौँ, इक्विपमेन्ट लेखौँ, अमाउन्ट 50,000 छ होइन। यो 2,50,000 हुने भयो। अब यसको पनि डिप्रिसिएसन चार्ज गरौँ, लेस डिप्रिसिएसन भनेको 25,000 हुन्छ। ल यहाँ पनि 2,25,000 हुन्छ। यसरी तपाईँले चाहिँ गर्नुहोला। ल यो पनि सकियो होइन, यो पनि सकियो, यो नि सकियो, यो नि सकियो। अब यो ब्याङ्क ब्यालेन्स त यहाँ सारिसकेको छ, यसलाई देखाउनु परेन होइन, आउटस्ट्यान्डिङ सब्सक्रिप्सनलाई देखाउनु परेन। अब तपाईँले यो पेमेन्ट साइडको जुन बाँकी छ नि यो क्लोजिङ ब्यालेन्स, यसलाई यहाँ देखाउनु पर्ने हुन्छ। अब क्यास ब्यालेन्स लेख्ने कि ब्याङ्क ब्यालेन्स लेख्ने? यहाँ तपाईँलाई लास्ट इयरको एसेटमा जे लेखेको छ नि त्यही लेख्नु होला। यहाँ ब्याङ्क ब्यालेन्स लेखेर दिएको छ, तपाईँले यहाँ ब्याङ्क ब्यालेन्सै लेख्नु होला। ब्याङ्क ब्यालेन्स अमाउन्ट भनेको कति लेख्नु पर्यो? 2,50,000 होइन। ल अब विद्यार्थी मित्रहरू यो एडिसनल इन्फर्मेसनबाट केही आइटमहरू बाँकी छ होइन। जुन यो सब्सक्रिप्सन आउटस्ट्यान्डिङ छ यसलाई पनि हामीले यहाँ देखाउनु पर्ने हुन्छ है। लेखौँ यहाँ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अमाउन्ट भनेको कति हो? 20,000 होइन। र अर्को भनेको हेर्नुहोस् त donation receive up to rupees 2 lakh to be capitalize, यसलाई पनि देखाउनु पर्ने हुन्छ लायबिलिटी साइडमा। ल यहाँ लेखौँ donation to be capitalize, amount कति छ हेर्नुहोस् त 2 लाख छ। ल अब हामीले सबै यहाँ रेकर्ड गरिसकेका छौँ। अब तपाईँले यहाँ क्लोज गर्नु होला है। अब यो जुन लायबिलिटी साइड र एसेट साइडको टोटल अमाउन्ट चाहिँ इक्वल हुनुपर्छ। इक्वल भएन भने तपाईँको हिसाब बिग्रियो। ल यहाँ टोटल गरौँ त। ल यहाँ जोड्नुहोस् कति हुन्छ। ल अब यो लायबिलिटिजको सबै जोड्दाखेरि 7,20,000 आयो होइन। अब एसेटमा पनि त्यति नै आउनुपर्छ, जोड्नुहोस् त। ल एसेटमा पनि तपाईँको 7,20,000 आयो, तपाईँको हिसाब मिल्यो। अब तपाईँको फुल मार्क्स आउने भयो होइन। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस्त धन्यवाद।